नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आजको बिहानीमा हामीले यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जसको समाजमा धेरै कोणबाट बयान गर्न सकिन्छ। ललिता प्रसाईलाई समाजले धेरै कोणबाट चिन्ने गरेको छ। समाजसेवी, व्यवसायी, साहित्य अनुरागी, शैक्षिक अभियन्ता र अहिलेको उहाँको पहिचान नेपाली समाजमा बढ्दै गएको बालबालिकामा हुने सुस्त मानसिक विकास वा अटिजमका लागि उहाँले समर्पण गर्नुभएको विद्यालय सञ्चालक। आउनुहोस्, उहाँसँग आज भलाकुसारी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
मैले अटिजमको अवस्थाको बारेमा सोधेँ भने अहिलेको नेपाली समाजमा बालबालिकाको अवस्था कस्तो छ?
अहिले नेपालमा चाहिँ नि, संसारमा चाहिँ नि भर्खरै निस्केको WHOबाट चाहिँ 36:100 भन्ने आइसकेको छ तथ्याङ्क। तर नेपालमा चाहिँ नि त्यति धेरै चाहिँ नि खोजी नभएको कारण अहिले हाम्रो अनुमानमा चाहिँ लगभग मोर देन 5 lakhs बच्चाहरूले चाहिँ नि यसबाट इफेक्टेड छन्।
हजुर, अहिले जसरी अनुपातमा यो बढ्दै गएको हो या पहिले पहिले थाहा नपाएको र अहिले हामीले चाहिँ धेरै सुन्नमा आएको, के लाग्छ यहाँलाई?
पहिले चाहिँ मलाई पनि त्यस्तै लाग्छ कि कम सुन्निया हो कि अथवा कम देखिया, किन हामी बसेको ठाउँ वरिपरि त्यस्तो देखिएन।
हजुर।
कतै कतै यस्तो थिए अरे अथवा कसै मामाको नातिको नाति यस्तो यस्तो कुरा चाहिँ सुनिन्थ्यो।
हजुर।
तर देख्नमा चाहिँ नि यो पछिल्लो समय एकदम व्यापक, प्लस यसको डायग्नोसिस पनि धेरै हुने भए हुनाले, प्लस हाम्रो खानपिन र हाम्रो एन्भाइरोन्मेन्टले पनि गर्दाखेरि यो चाहिँ नि बढेको हो कि भन्ने चाहिँ सबै विधहरूलाई चाहिँ यो लागिरहेछ।
हजुर। हजुर। शैक्षिक क्षेत्रमा यहाँको अनुभव लामो छ, लगभग 55 वर्षको अनुभव छ र यहाँले आफ्नै विद्यालय सञ्चालन गरेको चाहिँ 35 वर्ष नागिसक्यो र यो बीचमा चाहिँ यहाँले भने जस्तै कहीँ कतै सुने पनि अहिले अलिकति ज्यादा हो कि भन्ने हामीले महसुस गरिराखेको अवस्था हो।
हुन्छ।
यहाँले पहिलो आफ्नो त्यो शैक्षिक क्षेत्रमा लागिराख्दाको क्षण र अहिलेसम्म आउँदाखेरि परिवर्तन चाहिँ के के पाउनुभयो त?
पहिले मैले सुरु गर्दाखेरि चाहिँ नि एउटा मोन्टेसोरी लेभलबाट सुरु गरेका थिएँ। त्यतिखेर मोन्टेसोरीमा चाहिँ जतिसुकै प्री स्कुल भने पनि पढाउने चलन थियो।
हजुर।
अनि मैले चाहिँ नि अलिकति त्यस दृष्टिलाई चाहिँ फेरेर एउटा खेलको माध्यमबाट पढ्ने, प्ले एन्ड लर्न भन्ने सोचले चाहिँ सुरु गरेँ।
हजुर। हजुर।
एन्ड त्यो चाहिँ एकदमै आमा बाउलाई रुचि भयो। त्यसबाट राम्रो गर्दा गर्दै अनि सबैले 1 खोल्नुहोस्, 2 खोल्नुहोस्, 3 खोल्नुहोस् भन्दा भन्दै माथि माथि 10सम्म पनि हामी 10 कक्षा पनि रन गरिरहेछौँ।
हजुर।
यही दौरानमा कुनै कुनै अलिकति हिँड्न नसक्ने अथवा सुस्त मनस्थितिका बच्चाहरू पनि, जस्तो दाई पनि छ यो भाइलाई पनि लिइदिनुहोस् न भन्ने खालको कुराहरू आउँथे। त्यसमा मैले उनीहरूलाई चाहिँ कहिले पनि नो चाहिँ भनिनँ, किन एउटा आमाको पीडा म पनि बुझ्दछु।
हजुर। हजुर।
र जहिले पनि त्यो बच्चाहरू मैले अपनाएर आफ्नो स्कुलभित्र कुनै तरिकाले कहिले चाहिँ नि एउटा एक्स्ट्रा टिचर राखेर अथवा के गरेर भए पनि हामीले त्यो बच्चाहरूलाई दुईजनाले त मकहाँबाट एसएलसी पनि गरे।
हजुर।
त्यसरी पनि मैले लाँदै गएँ, बुझेर नबुझेर भनौँ न, जान अन्जान भन्नु पर्यो, त्यसरी गयौँ। अनि यसो गर्दा गर्दै आजभन्दा कति 10 वर्ष भयो मेरो नातिनी, उसमा चाहिँ उनीहरू सिङ्गापुर बस्थे।
हजुर। हजुर।
यहाँ 18 महिनामा नानीलाई ल्याउँदाखेरि चाहिँ कस्तो देखियो भने अलिकति, किनभने म यही दौरानमा फेरि अरू केटाकेटी पनि सबै हुर्काएको मैले नै, बोलाउँदा पनि नसुन्ने, हिँड्दा पनि नहिँड्ने, ठुलो आवाज गरे पनि इफेक्टलेस भएको देखेर मैले यो चाहिँ नि अटिजमको बारेमा सुन्न थालिसकेका थिएँ।
हजुर। हजुर।
यो के हो कि ल न बुहारी जचाउनु लैजाऊ यसलाई, म त सिरुलाई भन्यो भने मलाई टेर्दिनँ भनेर उसैले लगिन फकाएर उसको मेरो छोरीलाई।
हजुर।
अनि लाँदाखेरि चाहिँ यहाँ डक्टरले यस it is, but अब डायग्नोसिस चाहिँ गर्नु पर्यो, सिम्टम्स चाहिँ त्यही छ भन्ने आएर पछि डायग्नोसिस गर्दा चाहिँ नि it was autism.
autism. त्यस पछाडि यहाँले सेन्टर फर अटिजम।
होइन, मैले त्यो पनि गरिनँ।
अनि बडा पिर भयो।
हजुर
अर्को बच्चा त पढाइयो, आफ्नैमा यस्तो देख्दाखेरि त के गर्ने हो, आत्तिएँ।
हजुर हजुर
अनि यहाँ 3-4वटा स्कुलमा गएँ, जो जो सुनेका नामहरू थियो, हरेकले सिट छैन भन्ने सुने। अनि मेरो बच्चा त कसैले नलिने भयो, अझ कसैले त यो त यस्तो हाइपर छ, यस्तो बच्चा त हाम्रो स्कुलमा राख्दैन पनि भने, रुन पनि मन लाग्यो। त्यसै बिचमा मैले यताउति खोजी गर्दा गर्दै दिल्लीमा एउटा स्कुल एक्सन फर अटिजम भन्ने रहेछ, उहाँहरूलाई फोन गर्दा तुरन्तै आउनु भने। थाहा पाएको 2 दिनमा दिल्ली गएँ। 2 वर्ष दिल्लीमा बसेर सङ्घर्ष गरेँ, अटिजमको बारेमा पढेँ, नानीलाई पनि त्यही स्कुलमा दाखिल गरेँ।
हजुर
एउटै स्कुलमा ऊ तल थियो, माथि मेरो क्लासेस थियो। त्यसो गरेर 2 वर्ष हामी त्यहाँ बसेर दुःख सुख, अब अर्काको मुलुकमा एउटा नेपालीलाई लेडी, त्यही पनि नातिनी लिएर म एक्लै गएको थिएँ, के भयो कसो भयो मलाई मात्रै थाहा छ।
हजुर हजुर
अनि त्यसपछि मैले ओहो यो त भएन, म त आफ्नै देश फर्किनु पर्छ, यसलाई आजीवन म यहाँ राखेर त सक्दिनँ। अनि म त्यो नानीलाई लिएर नेपाल आएँ। त्यहाँ चाहिँ कस्तो देखेँ भने मैले जस्तो तपाईँको therapy centre, speech, occupational therapy, यो सबै चाहिँ स्कुल सिद्धिएपछि फेरि मैले नानीलाई विभिन्न ठाउँमा लिएर जानुपर्ने, त्यो दुःख त्यो पीडा आमा बाउको।
हजुर।
अनि मैले मनमा के सोच राखेँ भने एउटै छाताभित्र खोल्छु म भनेर, मेबी म चाहिँ पहिलो व्यक्ति हो जसले चाहिँ एउटै छाताभित्र पढाइ पनि सबै थेरापिस्ट पनि एउटै फिल्डभित्र चाहिँ कहीँ पनि आमा बाउ भौतरेर अन्त लानु नपर्ने गरी चाहिँ मैले व्यवस्था गरेँ।
सेन्टर फर अटिजम भनेर नाम यहाँले जसरी राख्नुभयो, हुन त अन्य स्कुलहरू पनि खुलाएको थिए, तर विभिन्न आफआफ्नो कथा मैले योभन्दा अगाडि पनि अटिजमको बारेमा एकजना म्याडमसँग कुरा गर्दाखेरि आफ्नो कथा छ र उहाँले चाहिँ सुस्त मनस्थिति भएको बच्चाहरूलाई चाहिँ यसरी राख्नु हुँदैन है भनेर खोल्नु भएको रहेछ र विभिन्न आफआफ्ना स्टोरीहरू छन्। तर यहाँको आफ्नै परिवारमा एउटा समस्या आइसके पछाडि यहाँले सोच्नुभएको, परिकल्पना गर्नुभएको विषय पनि भयो, आफ्नो सङ्घर्ष छँदैछ। तर सेन्टर फर अटिजम भनेर र यहाँले अघि पनि भन्नुभयो एउटै छाता मुनि शिक्षा पनि होस्, थेरापी पनि होस्, त्यो चाहिँ यहाँले कसरी परिकल्पना गर्नुभयो त?
त्यही त दुःख मैले दिल्लीमा जब नानी स्कुल सिद्धाएर आई, कहिले ट्याक्सी बुक गरेर त्यति जान्दा पनि नजानी म, ट्याक्सी स्याक्सी उबर सुबर आइसकेको थियो दिल्लीमा, कुदेर स्पिचमा जानु पर्यो, फेरि त्यहाँबाट कुदेर फर्केर आऊ, अनि ओटी भन्नेमा लानु पर्यो। नानी नसुत्ने रातभरि, उफ्रेर सुत्छ कि भनेर मलमा लगाएर फेरि बेलुकासम्म उफार्नु पर्यो होइन।
हजुर
अनि यो सबै देखेर चाहिँ अनि मलाई यो मेरो पीडाले गर्दाखेरि मैले मेरो पीडा अरूले नभोगोस् भनेर चाहिँ नि अनि एउटै छाता मुनि मैले सबै फेसिलिटी दिएर हाम्रो बच्चाहरू 9 बजीदेखि 3 बजेसम्म यो पढाइको साथसाथै यी सबै उनीहरूको दिन हुन्छ, 2 दिन ओटी गर्छन्, स्पिच गर्छन्।
हजुर
अनि भिजन भन्ने थिएन त्यतिखेर इन्डियामा, मैले भिजन भन्ने पनि एउटा जोडेँ, अनि एबिए जोडेँ, अनि धेरै थोक सिक्दै गर्दै देख्दै सुनिँदै जोड्दै जोड्दै गइरहेको छु। अनि अरू आधुनिकता थप्दै त्यसमाथि हामीले एउटा फिजियो के अरे बच्चाको डक्टर पेडियाट्रिसियन पनि राखेका छौँ, उहाँले पनि डायग्नोसिस गरिदिनुहुन्छ। अनि ब्लड टेस्टहरू हाम्रो बच्चाहरूको गरिरहनु, किनभने भाइटामिन डी भाइटामिन बीहरू एकदम कमी देखाउँछ।
हजुर
त्यही भाइटामिन बीको कमीले अहिले लुकोभरन भन्ने अमेरिकाले यसले खुवायो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ आछ, तर नेपालमा चाहिँ अहिलेसम्म रेकमेन्ड चाहिँ भएको रहन्छ होइन।
हजुर
त्यो चाहिँ गरे भए राम्रो हुन्थ्यो हाम्रो बच्चालाई, किनभने अलिक सजिलै अभाइलेबल हुने थियो।
हजुर।
अनि यो टेस्ट चाहिँ हामी दिल्ली नै गएर गर्नुपर्ने रहेछ, मेरो बच्चालाई चाहिँ लुकोभरन खान मिल्छ कि मिल्दैन भनेर। अहिलेको लेटेस्ट उसमा चाहिँ साइन्टिफिक रिसर्चमा चाहिँ नि लुकोभरनले गर्दा बच्चाहरू बोल्न थाले अनि धेरै कुरा चाहिँ नि अवेर हुन थाले भन्ने चाहिँ एकदम मिडियामा आइरहेको छ।
कस्ता लक्षण देखिँदो रहेछ यहाँको बच्चामा कस्तो देखिएको थियो र अहिले यहाँको विद्यालयमा आउने बच्चाहरूमा चाहिँ कस्तो लक्षण देखिसकेपछि यो चाहिँ अटिजम हो? किनभने अटिजम बाहेक पनि अन्य डाउन सिन्ड्रोम भयो, अर्को रेड सिन्ड्रोम के पनि भन्छ होइन, त्यसमा अझ फरक चाहिँ एक्टिभिटिज गर्दा रहेछन् बालबालिकाले।
हो, डाउन्समा चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो बच्चा चाहिँ नि अलिकति मङ्गोलाइड भन्छ।
हजुर
मङ्गोलाइड भनेपछि आँखाहरू अलिकति चिम्सो, अनि यो चिक बोन्सहरू अलिकति हाई, अनि यो नाकहरू अलिक थेप्चो।
हजुर
तिनीहरूमा चाहिँ नि धेरै जसो मस्कुलर डेफिसियन्सी हुन्छ। जस्तो पेन्सिलहरूमा पनि यो हातहरूमा चाहिँ अलिक बल नआउने, खुट्टाहरूमा पनि बल नआउने, त्यो डिफ्रेन्ट भइ नै हाल्छ।
हजुर,
अनि अर्को चाहिँ सिपी भन्ने हुन्छ। सिपीमा पनि धेरै ब्रेन चाहिँ नि एक्टिभ, शारीरिक अवस्था चाहिँ नि एकदम कोही सुती मात्रै रहने, कसैलाई चाहिँ बसाउनु पर्ने, यसरी बाँधेर राख्नुपर्ने अवस्थाहरू हुन्छ। तर अटिजममा चाहिँ नि तपाईँले एउटा के देख्नुहुन्छ, बच्चा एकदम एक्टिभ हुन्छ। उसको शारीरिक अनुहार देख्दाखेरि तपाईँले यसो झट्ट देख्दा यो बच्चालाई अटिजम छ र
थाहा नै हुँदैन।
लगभग 18-20 महिना नभएसम्म बुझ्नेले त्यति छिटो चाहिँ बुझ्न सक्छन्, किनभने एक्लै खेल्न रुचाउँछ।
हजुर
उसलाई बोलाउँदाखेरि पनि सुने तापनि उसले नसुने जस्तो अथवा ध्यान दिँदैन। आफ्नो नाम बोलाउँदा पनि उसले आफ्नो नाम पहिचान गर्दैन अथवा रिस्पोन्ड गर्दैन।
हजुर
उसले आँखा जुदाएर हामीलाई हेर्दैन। अनि त्यसपछि केही सामान चाहियो भने उसलाई निड भयो पानी खान भने गएर खोलेर खानु सट्टा उसले आमा अथवा आफ्नो को नजिकको मान्छेको छ हात डोडाएर लिएर गएर उसलाई के चाहिएछ यसरी पोइन्टिङ गर्दैन, त्यो हातले मेरो हात समात्यो अनि यसो गएर त्यो देखाउँछ।
हजुर,
जस्तो आमा र साह्रै नजिक हुने केयरटेकरहरूले चाहिँ नि उसलाई बुझ्छन्।
बुझ्नुहुन्छ। हजुर।
त्यही हो।
अब यस्तो सङ्ख्यामा वृद्धि भइराखेको छ, हामीले महसुस गरिराखेका छौँ, त्यो अनुपातमा चाहिँ सुधारको प्रयासहरू भएको छन् कि भएको छैन? यहाँहरू आफै स्वयं लागिराख्नु भएको छ, सरकार यसमा कतिको एक्टिभ छ?
सरकार चाहिँ अहिले चाहिँ अवेर भएर चाहिँ अलिकति एक्टिभ देख्दैछु म ठाउँ ठाउँमा। उहाँहरूले सरकारी स्कुलमा पनि अब यस्तो खालको ट्रेन टिचर्सहरू राखौँ, यस्तो बच्चाहरू छुट्याएर नराखौँ, किनभने यिनीहरू त सरकारी स्कुलमा जाँदाखेरि के भयो भने विशेष ध्यान पुर्याउन सकिँदैन त्यत्रो बच्चाहरूमा, र यिनीहरूलाई चाहिँ एक्लै एउटा क्लासमा छोडिए जस्तो कहीँ पनि समेटेर लड्न सकेको छैन अहिलेको अवस्थामा।
हजुर
अनि हामीले अनि अरू स्कुल्सहरूले पनि अहिले बेला बेला हामीले पेरेन्ट ट्रेनिङ भनेर चलाइरहन्छौँ, अनि त्यसमा चाहिँ पेरेन्टहरू आइदिनु पर्यो, भाग लिइदिनु पर्यो। र मेरो विचारमा सरकारले चाहिँ नि यो अभियान चलाउनु एकदमै जरुरी छ, होइन? आमा बाउलाई अवेरनेस एउटा हुनु पर्यो first of all, secondly testing हुनु पर्यो सबै गाउँहरूमा, थर्डली चाहिँ अब यस्तो जन्मियाले सबैले प्राइभेट स्कुल अफोर्ड गर्न सक्दैन। So how can we make it possible
हजुर
for those चिल्ड्रेनलाई चाहिँ नि हाम्रो कम्युनिटीमा चाहिँ नि तिनीहरूलाई समावेश गरेर लिएर जाने चाहिँ नि के के हो त? विदेशीहरूले अथवा इन्डिया त नभनौँ, अब ब्याङ्कक अथवा सिङ्गापुरले पनि के के विधि अपनाएर चाहिँ नि अगाडि बढाउन सके त्यो बच्चाहरूलाई? किनभने भोलि यिनीहरू त एकदम निग्लेक्टेड, पिछडिएको, छोडिएको सोसाइटी बन्ने भए, संसारमा यो ठुलो भार हुनेवाला छ।
हजुर
त्यसैले अहिले नै हामीहरू सबैजना हाम्रो सरकारसहित जुट भएर चाहिँ नि हामी लाग्न सक्यौँ भने जस्तो केही डिफरेन्स पार्न सक्छौँ होला। यिनीहरूलाई अलि माथिसम्म कसरी लाने, के गर्ने, यिनीहरूलाई एउटा सोसाइटीको इन्डिपेन्डेन्ट सिटिजन कसरी बनाउने भन्नेमा चाहिँ अब लागेनन् सरकार भने ढिलो भइसक्छ, ढिलो हुन्छ। जस्तो यो 10-12 वर्ष पुगेको चाहिँ नि अब छोडिन्छन्, अब लाग्दाखेरि त त्यो नयाँलाई मात्रै गर्न सक्ने हुन्छन्।
हजुर।
त्यसले गर्दा यो पिँढी चाहिँ खै त कहाँ जाने, सधैँ आमा बाउले रुनी वस्तु बनेर बस्ने छन्। यो एकदमै डरलाग्दो सिचुएसन आउनेवाला छ।
सानो मानौँ कि 2 वर्ष 3 वर्षमा यहाँको विद्यालयमा कोही बच्चा आउनुभयो र 10-12 वर्ष पुग्दासम्मको परिवर्तन चाहिँ कस्तो हुन्छ? किनभने हामीले धेरै अहिले त समाजमा धेरै पनि देख्न सक्छौँ, आफ्नै परिवारमा पनि भोगिराखेका पाएका छौँ। त्यो कारणले गर्दाखेरि परिवर्तन चाहिँ कस्तो हुन्छ होला? यहाँले अघि भने जस्तै सरकारले अहिले ढिला गर्यो भने गाह्रो हुन्छ है, अब त उहाँहरूलाई पनि इन्डिपेन्डेन्ट बनाउनु पर्छ भन्दै गर्दाखेरि कस्तो खालको चाहिँ इन्डिपेन्डेन्सी निकाल्न सकिन्छ वा त्यो स्कुलले कसरी चाहिँ काम गर्न सक्छ?
यस्तो हामीले चाहिँ काम गर्ने, पहिले चाहिँ नि हामी पटी ट्रेनिङमा एकदमै धेरै काम गर्छौँ, किनभने मसँग 13-14 वर्षको बच्चा भर्ना हुन आउँदाखेरि पनि अहिलेसम्म त्यो डाइपरमा आइरहेका हुन्छन्, आमा बाउले पटक्कै नसके।
हजुर
जुन कुरा चाहिँ एकदमै यिनीहरूलाई बाथरुम लान चाहिँ असाध्यै कठिन एउटा जब हो। तर मैले पनि मेरो नातिनीलाई 6 वर्षमा चाहिँ सिकाएँ, जबरजस्ती गरेर भयो नि हामीले चाहिँ नि अब यो त सधैँ जाने भयो डाइपरमा, यो भएन भनेर चाहिँ त्यो तरिकाहरू पनि हाम्रो पटी ट्रेनिङहरू पनि भइरहन्छ फर the parents.
हजुर Okay
अनि त्यो potty training first priority potty training, second priority is sitting and eye contact.
हजुर
अनि अर्को चाहिँ एकदम कुद्छन् यो बच्चाहरू, एक ठाउँमा यसरी थिर बस्न सक्दैन।
सक्दैन।
So we work on sitting, हाम्रो डिफ्रेन्ट टेक्निक्सहरू छ, त्यसले we work on sitting, त्यसपछि focusing, after sitting is focusing, अनि त्यसपछि फोकसिङ पछि अलिअलि हामीले भनेको कुराहरू सुन्ने र यिनीहरू चाहिँ नि यस्तो अक्षरहरूभन्दा पिक्चरको माध्यमबाट धेरै बुझ्ने भए हुनाले हरेक कुरामा हामी पिक्चर दिएर चाहिँ पढाउँछौँ।
हजुर हजुर
जस्तो पानी पऱ्यो भने पानी देखाउने, अनि बाहिर गएर पनि पानी परे फिल गर्न लाउने, त्यो दुइटै अनि कनेक्ट गराउने, बुझ्नुभयो तपाईँले त्यो।
हजुर
एन्ड ह्यान्ड वासमा पनि के गर्ने त पहिले त्यहाँ सबै राखिदिए हुन्छ पिक्चर, ओपन ट्याप, यो पुटअप यो स्लिभ्स, यो अनि त्यो अनुसार यो सबै सिक्छन्।
हजुर
दाँत माझ्न मान्दैनन् हाम्रा बच्चा, अनि दाँत माझ्न पनि सिकाउँछौँ हामी, डेली लाइफ स्किल्स भन्छौँ हामी।
हजुर हजुर
एभ्री डे हामी 30 मिनट चाहिँ डेली लाइफ स्किल्स सिकाउँछौँ यिनीहरूलाई एभ्री क्लास।
हजुर
अझ भर्खर सुरु भर्ना हुन आएको छ नि त अझ बढी त्यसलाई कन्सियसनेस, उसले के गर्नुपर्ने, कसो गर्नुपर्ने, किन नकुद्ने, अल this things are यति यति म मिसहरू मेरा ठिटाठिटी नै छन्, उनीहरूलाई पनि म नमस्ते गर्छु, because एउटा आमा नभए मान्छेले यस्तो बच्चालाई केयरटेक गर्न कति गाह्रो होला भन्नुहोस् त, होइन?
हजुर अवश्य
अनि मसँग कुरा गर्दा म्याम हामीलाई त बिहे गर्न पनि डर लाग्छ, ल यस्तो छोरछोरी भयो भने के गर्ने भन्न थालेका छन् कि मैले डर्नु पर्दैन, सबैको हुन्छ भन्ने त छैन नि भन्ने कुरोहरू गर्छु।
अवश्य, म यो विषयमा आउँछु भन्ने नै थिएँ। किनभने अटिजमका लागि पढाउन लागि वा चाहिँ ट्रेनिङका लागि बच्चालाई हेर्नको लागि जुन एज ग्रुप एकदमै लगभग 20-22 वर्षको, 20 देखि 30 वर्षको म्यामहरू चाहिँ हामीले देख्न पाउँछौँ।
हजुर,
त्यो मानसिकता कस्तो हुन्छ होला भन्ने पनि थियो। यहाँले म्याडमहरूको लागि, टिचर्सहरूको लागि पनि पक्कै पनि ट्रेनिङ राख्नुपर्छ, किनभने नर्मल विद्यार्थीको लागि पढाउन जान पनि गाह्रो विषय हो होइन, यहाँलाई यो अनुभव छ।
यस, गाह्रो छ।
तर अटिजमको लागि, स्पेसल चाइल्डको लागि जानु भनेको त एउटा च्यालेन्ज लिएर पनि जाने हो नि त। त्यसको लागि चाहिँ कसरी आफूले आफूलाई मेन्टेन गर्नुहुन्छ उहाँहरूले?
मैले चाहिँ नि धेरै जसो मौका चाहिँ नि जुन सिनियर टिचर्सहरू भन्छ उनीहरू स्कुल खोले दिनदेखि मसँग छन् मेन टिचर्स।
हजुर
हाम्रो फेरि नि भने यो असिस्टेन्ट टिचर्सहरू हो, किन यी अलिक साना पनि छन् उमेरमा, अनि कि त बाहिर जाने भिजा लाग्छ कि के हुन्छ, त्यो कारणले गर्दा छोडिरहने यिनीहरू छन् बढी, मैले त्यो ट्रेन्ड देखेको।
हजुर हजुर
अनि यिनीहरू आएपछि चाहिँ सिनियर टिचरले आफूसँग राखेर सिनियर टिचरको माध्यमबाट every day training plus Sundays हामी छुट्टी भए बेला अगेन हामी ट्रेनिङ सेसन्स राख्छौँ।
ट्रेनिङ मात्रै पर्याप्त हुँदैन।
हुँदै हुँदैन नि, डे टु डे। जस्तो तपाईँको एउटा डक्टरले पढेर त्यो डक्टर कहिले हुँदैन, त्यसले अनुभव गर्नु पर्यो, मान्छेलाई कति चिर्ने हेर्नु पर्यो, कता सिउने हेर्नु पर्यो।
हजुर
हेर्नुहोस् त, हामी डक्टर कहाँ जाँदाखेरि बुढो कति वर्षसम्म एक्सपिरियन्स छ त्यस कहाँ जान्छौँ, ठिटो देख्ने ओहो यसले जाँच लाएर मलाई के दिएला र औषधि भने अब त्यसो भन्छौँ।
त्यो हुन्छ। हजुर
टिचर पनि हामी के खोज्छौँ भने अलिक एज भएका, अलि एक्सपिरियन्स्ड हुन्छ नि त एज भएकोसँग, अनि उसँग फेरि उसले डिल गर्ने तरिकाहरू अलि अर्कै हुन्छ।
एक्सपेरियन्स। हजुर हजुर।
त्यो हुँदो रहेछ कि अब हामीलाई, मलाई शुद्ध डक्टर कहाँ जाँदा त्यस्तो हुन्छ भनेपछि त्यो एउटा हुन्छ।
अघि यो प्राइभेटमा संस्थाहरूमा अफोर्डेबल हुँदैन भनेर हामीले भन्यौँ र पहिले पहिले चाहिँ काठमाडौँ केन्द्रित मात्रै थियो, अहिले चाहिँ काठमाडौँभन्दा बाहिर पनि हजुर अटिजमका स्कुल खुलेका छन्।
हजुर हजुर, बाहिर पनि थोरै थोरै जान थालेछ, स्कुल जान थालेछ।
तर पनि हामी कहिलेकाहीँ यसो भिजिटको लागि निस्क्यौँ भने उहाँहरूको गुनासो चाहिँ मेरो बच्चालाई अटिजम छ तर काठमाडौँ जानुपर्छ, राम्रोको लागि चाहिँ त्यहीँ जाउँ भन्दाखेरि महँगो पर्न जान्छ, उहाँबाट यहाँ आउनु पर्यो, बस्नु पर्यो, हरेक कुरामा। त्यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्ने त, कसरी म्यानेज गरिराखेको हुन्छ र यहाँहरूको विद्यालयले पनि केही सहुलियत भनौँ या चाहिँ अलिकति कम रेटमै पढाइराख्नु भएको छ कि त्यो विषय र स्कुलको नाम पनि यहाँले नै बताइदिनुहोस् न।
हजुर, मैले चाहिँ नि, मलाई अरू स्कुलको त थाहा भएन, तर मेरो स्कुलमा चाहिँ म के गर्छु भने अहिले बिचरा दुईजना बच्चा आएछन्, आमाले दुइटै अटिजम छ, हिन्दी छ बच्चा छोडेर, बाउले अर्को स्वास्नी ल्यायो।
हजुर
हेर्नुहोस् अवस्था कस्तो छ। हजुरबाउ आँखा नदेख्ने,
हजुर
हजुरआमा बिचरा एउटाले बुढेसकालमा ती दुईटा बच्चा समातेको छ होइन।
के गर्नु?
म कहाँ आउनुभयो, के गर्ने, पैसा छैन हामीसँग त, हामी थोरै मात्रै तिर्न सक्छौँ भन्नुभयो। अनि मैले के गर्ने, अनि हुन्छ जानुहोस् पछि फोन गरौँला भनेर भने। अनि 5-7 दिनपछि यसै चस्क्यो मनमा, यो त भएन, अन्याय भयो, यिनीहरूले पढ्नै नपाउने हो, यो त बिजोग भएर जाने भयो भनेर ल फोन गरेर बोलाउनुहोस् म्याम भनेर फोन गर्न लाएँ, आउनुभयो। ल तपाईँले कति दिन सक्नुहुन्छ भन्नुहोस्, त्यति दिनुहोस् मलाई, अरू बाँकी स्कुलले तपाईँलाई हालिदिन्छ। So we've adopted 2 kids already. And अस्ति एकजना आउनु भएको थियो, म चाहिँ डाई फ्याक्ट्रीमा काम गर्छु रे, स्वास्नी चाहिँ गाउँमा छ, उहाँको चाहिँ छोरा 5 वर्षको रहेछ। उहाँले चाहिँ मलाई बुझ्नु भएन कि के हो, अनि महँगो रहेछ म्याम फिस त, तर सुन्न त यति पर्छ भनेको थियो त सुनेको थिएँ भन्नुहुन्थ्यो। अनि मैले तपाईँ नाम गाउँ चाहिँ लेखेर राख्नुहोस्, उहाँ चाहिँ यहीँ बस्ने स्वास्नी गाउँमा, म स्पोन्सर खोजिदिन्छु। जस्तो हाम्रो तिर्न सक्ने पेरेन्टहरूले कसैले 5,000 कसैले 6,000 महिनाको हालिदियो भने त त्यो बच्चाको एउटा भविष्य बन्यो नि। सो त्यसो गरेर चाहिँ मैले अहिले मिलाइरहेको छु र नसक्नेहरूलाई डिस्काउन्टमा पनि राखेको छु, धेरै छन् डिस्काउन्टमा त।
यो अटिजम हजुर
लिने फिस भने त भन्छु, तर अनि अब यस्तो दुःख उस्तो दुःख भनेपछि अनि फेरि के गर्ने, यो बच्चा वञ्चित हुनु भएन। महँगो हुन आएको कारण चाहिँ नानी मिसहरू महँगो होइन,
हजुर।
हाम्रो सामग्री महँगो, घर बेटीहरूले हामीलाई त स्कुल भनेपछि सुनको खानी खोल्या हो कि के हो जस्तो गर्दा लुटेर भन्नु होला, यो त टिभीमा भनिदिनु पर्ने कुरा छ, कुरा नगर्नुहोस् है, कुरै नगर्नुहोस्। अनि त्यसपछि के छ भने हाम्रो थेरापिस्टहरू त त्यत्रो पढेर आएछन्, उनीहरूको त डिमान्ड हाई हुन्छ त, यहाँ दिन सकेन भने त अर्को स्कुल गइहाल्छन् नि। यो सबैले गर्दाखेरि महँगो भएको के
र अर्को चाहिँ अघि यहाँले पनि भनिसक्नुभयो, अटिजम भएका प्यारेन्ट्सहरूले नै एउटा फन्ड कलेक्ट गर्नुभएको रहेछ नेपालमा पनि।
मैले सुनेको छु।
हजुर, त्यसरी चाहिँ उहाँहरूले अरू विद्यार्थीको लागि पनि सहयोग होस् भनेर त्यस्तो चाहिँ यहाँहरूले पनि कुनै गर्नु भएको छ कि भन्ने मेरो प्रश्न आशय त्यो थियो खासमा।
होइन, मैले खास गरी त्यसरी फन्ड क्रिएट चाहिँ गरे छुइनँ, तर अहिले तपाईँले पनि भन्नुभयो, चसक्क लाग्यो पनि मनमा होइन। सधैँ स्कुलले बेहोर्न पनि त गाह्रो छ होइन।
हजुर
त्यसरी सक्ने पेरेन्ट्सहरूसँग अस्ति 3-4 जना पेरेन्ट्स हाम्रो पेरेन्ट्स डे थियो, म्याम हामीले के गर्न सक्छौँ भन्नुहोस् न पनि भन्नुभएको थियो। कोही धेरै नै राम्रो डक्टरहरू अनि बिजनेसम्यानहरूको छोरछोरी are also very badly affected, अनि उहाँहरूले पनि त बच्चा हामी के ल्याउनु पर्यो अथवा हाम्रो जस्तो स्कुलमा ल्याउनु पर्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि फन्ड चाहिँ नि तपाईँले भने एकदमै राम्रो सुझाव हो, मैले यो गर्न चाहिँ नि अब जरुरी छ। मेरो चाहिँ सोच के थियो भने मेरो आफ्नो चाहिँ भिजन, जस्तो बच्चाहरू अलि ठुलो भएपछि आमा बाउले पनि घरमा राख्न सक्दैनन्, बुढाबुढी हुन्छन्, केयरटेक गर्न गाह्रो छ भनेर यसपालि होस्टेल पनि खोलिदिएँ मैले अटिजम बोइजलाई।
हजुर
किन गर्ल्स अलिकति गाह्रो भन्ने भएन, मैले boys first autism boys hostel in Nepal भर्खरै खोलेको छु।
boy
अनि यो ठाउँलाई चाहिँ नि मैले चाहिँ नि एउटा के भन्छ संस्थागत लाइक गुठी त भन्दैन के भन्ने भन्छ त्यो चाहिँ गर्ने चाहिँ विचार गरिरहेको छु, जहाँ चाहिँ नि म नभए पनि सबै पेरेन्ट्सद्वारै त्यहाँ गराएर यो चाहिँ सञ्चालित भइरहोस्, यो बच्चाहरूले चाहिँ नि निरन्तरता पाओस्, पछिसम्म बस्ने ठाउँ पाओस्, बुढो भएर पनि औषधि उपचार पाओस् भन्ने चाहिँ नि एउटा क्रिएट गर्ने चाहिँ मेरो एकदम ठुलो इच्छा छ।
सबैलाई हजुर पाओस्। हजुर।
यो सायद अर्को 5-7 वर्षभित्र भइसक्छ होला,
अब सरकारको पक्ष अघि सरकार एक्टिभ भएको छ भन्दै गर्दाखेरि निजी संस्थाले जसरी काम गरिराखेको छ त्यो पक्कै पनि सरकारले गरेको छैन। अब एकचोटि सरकारको आलोचना गरौँ, किनभने अहिले यसरी यो अनुपातमा बढ्दै जाने र अहिले केयर गरेन भने यसले चाहिँ अझ भविष्यमा अवस्था विकराल बनाउँछ। अहिले स्थानीय तहहरूले पालिका पालिकामा चाहिँ जो अटिजम भएका बालबालिका छन् उनीहरूका अभिभावकको लागि ट्रेनिङ भनेर एउटा अवेरनेस प्रोग्राम भनेर राख्छ, त्यो मात्रै देखेको छ, त्यो मात्रै हजुरको गरेर पुग्दैन, किनभने यता फाइनेन्सको कुरा, आर्थिक कुरा चाहिँ सँगसँगै जोडिएको छ।
देखिया
कता कता सुनिएको थियो अब चाहिँ भत्ता दिइन्छ अरे, तर भत्ताले मात्रै बालबालिकाको प्यारेन्ट्सलाई भत्ता दिएर मात्रै पुग्दैन, एउटा बालबालिकालाई हेर्नको लागि त्यो आमाले सबै कुरा त्याग्नुपर्ने अवस्था छ।
छ।
सेन्टर फर अटिजम जस्तै अन्य संस्थाहरू सरकारले खोलिदिने हो भने यहाँहरूलाई पनि सजिलो हुन्छ।
मलाई त सजिलो के हुन्छ र, सजिलो भन्दाखेरि पनि के हुन्छ भने त्यो वञ्चित भएका बच्चाहरूले ठाउँ पाउने भए हाम्रो आउने फ्लो त आउँछ हेर्नुहोस् होइन।
त्यो हुन्छ।
जस्तो अहिले तपाईँको सरकारी स्कुल प्लस प्राइभेट स्कुल्स छ, तर प्राइभेट स्कुल्समा फ्लो त घट्या छैन नि।
तर जसरी अहिले हजुर, किनभने बच्चाको अभिभावक आएर मैले तिर्न सक्दिनँ भन्दै गर्दाखेरि कसलाई लिने नलिने आफ्नो बजेटको कुरा होला, आफ्नो फाइनेन्स म्यानेजमेन्टको कुरा होला, निजी संस्थाले त्यो पनि सोच्नु पर्ला। त्यो बेलामा चाहिँ सरकारले नै यो पहल गरिदियो भने
धेरै सजिलो चाहिँ सबैलाई, देशैलाई सजिलो भयो नि त्यो त।
त्यो भएको छ कि भएको छैन त्यो एङ्गलबाट चाहिँ
भएको छैन नि, खोइ त भएको, कहाँ भएको छ त?
यहाँहरूले चाहिँ केही यो विषयमा, किनभने निजी संस्थाहरूको एउटा गुनासो के हुन्छ भने अन्य विद्यालयको विषयमा पनि निजी संस्था, निजी विद्यालय र सरकारी विद्यालयको विषय पनि बेला बेलामा उठ्छ नि त। त्यो कारणले चाहिँ यहाँहरूले चाहिँ यसो गरिदिनुहोस् न भनेर सम्बन्धित निकायहरूसँग चाहिँ गएर भन्ने वा ढोका ढकढकाउने भनौँ न, त्यो गर्नु भएको छ कि छैन?
त्यसो गर्ने फुर्सद पनि भएको छैन होइन, फ्रेङ्कली भन्दाखेरि।
हजुर,
अनि मलाई चाहिँ नि हामीले गएर भन्नुभन्दा उसको आँखा खुल्लै छ नि त सरकारको, यत्रा शिक्षा मन्त्रीहरू भन्छन्।
त्यसो गरिदियो हुन्थ्यो भने। ललिता म्याम, हुन्छ, हामी ब्रेक पछाडि फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, व्यक्ति, विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति, विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र आज हामीसँग सेन्टर फर अटिजमका सञ्चालक ललिता प्रसाई हुनुहुन्छ। हामी फेरि उहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। म्याम, यहाँलाई पुनः स्वागत छ।
Thank you.
हामी सरकारको आलोचना गर्दै थियौँ, तर त्योभन्दा अझ उपयुक्त विषय चाहिँ यहाँको अगाडि राखिएको एउटा सामग्री, धेरै सामग्रीहरू हाम्रा बालबालिकाले बनाएका छन्।
हजुर,
एकचोटि हाम्रा दर्शकलाई त्यो देखाइदिनु होला र यसको बारेमा बताइदिनु पनि होला।
मैले चाहिँ अलिक ठुलो भए बच्चाहरूलाई चाहिँ केही सिपमूलक सिकाउनु पर्यो, किनभने पढेर जान सक्दैनन् यिनीहरू होइन।
हजुर
अनि नपढ्ने भएपछि भविष्यमा त के काम गरेर खाने त, यिनीहरू सबैजनाको लागि बर्डन नहोस्, घाँडो भन्छन् नेपालीमा, त्यस्तो नहोस् भनेर चाहिँ नि यो चाहिँ क्यान्डल मेकिङको साथसाथै यो चाहिँ नि हामीले भाइटिकामा दियोहरू यसरी पञ्चदियो चाहिँ राखेर चाहिँ नि बच्चाहरूले थुप्रै बेचे पनि किन्न पनि आउँछन् पेरेन्ट्सहरू।
हजुर हजुर हजुर
अहिले चाहिँ नि यस्तो टाइपको चाहिँ यो क्रिसमस भनेर चाहिँ नि यो बिक्री हुने गरे हुनाले हामीले यो ठुल्ठुलो क्यान्डल्स अनि यो यिनीहरू पनि बेच्छौँ। त्यसको साथसाथै थुप्रै किसिमको सुरैहरू लिएर यो चाहिँ नि कति राम्रो आकारमा हेर्नुहोस्, बच्चाले आफै कुदेका, आफै हामी कहाँ त्यो घुमाउने मिसिनहरू पनि छ। अनि यो चाहिँ खुत्रिके बनाइदिए हामीले एउटा नयाँ आकारमा भन्नु पर्यो, अनि फर्सीको आकार।
हजुर, फर्सीको आकारमा छ।
अनि हाम्रो स्कुलमा पेन्सिल स्ट्यान्ड कुनै बच्चाले पनि किन्दैन, आफू आफै बनाउँछन्।
हजुर
यो चाहिँ नि एउटा गमलाको स्याम्पल रहेछ। यो म घरमा यिनीहरू पढिरहेको थिएँ। धुपौरो तपाईँको जुन जुन हाम्रो डेली लाइफमा पाउँछ। अनि अहिले चाहिँ माटोको पटहरू बनाउन थालेका छन्, जुन चाहिँ नि अहिले सबै नेपालीहरूले माटोमा पकामा खानु त्यो चाहिँ नि हेल्दी भन्ने छ।
हजुर, खानुपर्छ। हजुर, स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ।
र हाम्रो पटहरू बनाउने र त्यसमा चाहिँ बिर्को हामीले कसरी गराउने, त्यो अहिले स्टिलका बिर्को के के सिसाको बिर्को आएछ, त्यसमा चाहिँ हामीले अलिकति जानेका छैनौँ। अब मेरो जुन यो सर हुनुहुन्छ उहाँ चाहिँ नि इन्डिया 15 दिनलाई त्यो सिक्नको लागि जाँदै हुनुहुन्छ स्कुलबाटै।
हजुर हजुर।
अनि त्यो विद्या सिकेर आएर चाहिँ नि अनि हाम्रो स्कुलमा प्रयोग गर्नुहुन्छ।
कति वर्षको बच्चाहरूले चाहिँ यो बनाएका हुन्?
सानोले चाहिँ नि यो दियोहरू यस्तो खाले चाहिँ बनाउँछन्, हेर्नुहोस् यो खाले, र पेन्टिङ पनि उनीहरूले गर्छन्।
हजुर हजुर
तर यो ठुलो ठुलो क्यान्डलहरू यो चाहिँ 12 वर्ष पछिका बच्चा, मका 34 वर्षसम्मको बच्चा छ, 34 इयर्ससम्मको बच्चाहरू छन्। उनीहरू चाहिँ नि सिपमूलक, अब ए लाउनै बिर्सेछु मैले, अनि त्यो रबर ब्यान्डहरूदेखि लिएर हाम्रो हातमा लाउँछन् अहिले ठिटाहरूले त्यो बिजहरू, तिनीहरू यस्तो बनाएर चाहिँ हामी मार्केटमा अलिअलि अब धेरै पनि सकेका छैनौँ, किन उनीहरूको सामान अलिकति, किनभने उनीहरूको हातको बनावटले गर्दा त्यति पर्फेक्ट चाहिँ हुँदैन, त्यही पनि बिक्री गर्दैछौँ।
हजुर हजुर हजुर, हुँदैन। तर होइन, यो सामग्रीहरू त कस्तो राम्रो पनि छ। अनि प्यारेन्ट्सहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? किन यस्तो देख्दाखेरि त पक्कै पनि खुसी मिल्छ होला।
मलाई चाहिँ हो। अनि अहिले बरिस्टा ट्रेनिङ पनि गरिरहेछन्, केटकेटी कफीहरू बनाउँछन्।
हजुर।
अनि अहिलेसम्म मकहाँ भएका पेरेन्ट्स चाहिँ नि खुसी छन् जस्तो लाग्छ। खुसी नै हुनुपर्ने हो, किन घरमा राखेर विकास नहुनु र स्कुलमा आएर एउटै चिज मात्रै सिक्यो भने पनि त्यो ठुलो उपलब्धि हो, होइन? नाचगानको साथसाथै जस्तो एउटा स्कुल रन हुन्छ त्यसैको मोडलमा हामी एभ्रिथिङ, किनभने म अलरेडी स्कुलमा चाहिँ सिकिसकेका थिएँ यो सबै कुरा, तर हाम्रो स्कुलमा पनि त हुन्छ नि एक्स्ट्रा एक्टिभिटी भनेर राख्छौँ नि, त्यही कुराहरूलाई चाहिँ नि मैले त्यही मोडल जुन एउटा नर्मल स्कुलमा प्रयोग हुन्छ त्यसैलाई चाहिँ ढालेर हाम्रो बच्चाहरूलाई चाहिँ नि अलिक इजियर वे भन्नु पर्यो।
हजुर हजुर हजुर।
त्यसबाट चाहिँ नि जस्तो तपाईँको छोरा स्कुल जाने र मेरो छोरा स्कुल जाने तरिकाले हाम्रो एसेम्ब्लीदेखि लिएर गीतदेखि लिएर सबै गरेर उनीहरूलाई यो अनुभव नहोस् कि we are not in school.
हजुर। 34 वर्षको विद्यार्थी हुनुहुन्छ भन्नुभयो।
हो,
कति वर्षमा आउनु भएको थियो याद छ? र अहिले उहाँको?
भर्खरै आउनुभएको, राख्नै नसकेर घरमा उहाँले धेरै स्कुल लानु भएछ, बच्चालाई लिएनछन्, रुँदै कराउँदै उफ्रिँदै आमा 65 years old, only child,
हजुर। okay.
बुवा 70 कि 72,
हजुर।
बिचरा व्यवसाय पनि गर्नु पर्यो, होटल खोल्नु भएछ। अब छोरा होटलमा लिएर गयो, सबै थोक फालिदिन्छ कि घोप्टाइदिन्छ कि के गर्छ, कि तातोमा हात हालिदिएला, होइन?
हजुर हजुर
उहाँको पीडा कस्तो भयो होला। अनि कहाँ कहाँ मेरो नाम सुनेर चाहिँ आउनुभयो, लिँदैन भन्ने लागेको थियो अरे 100% उहाँलाई।
हजुर हजुर
मैले म ट्राई गर्छु, तपाईँलाई हप्ता दिनमा खबर गर्छु, because मलाई त थाहा थिएन यति ठुलो बच्चालाई मैले के गर्ने होला भने। अनि हप्ता दिनपछि बिचरा आफै आउनुभयो, कस्तो गर्दैछ भनेर। मैले राम्रै गरिरहेछ बाबु, राम्रोसँग बस्या छ, सुन्या छ। पहिले चाहिँ धेरै बोल्थ्यो, अहिले चाहिँ नि यो सबै एक्टिभिटिजमा जसलाई देख्यो नमस्ते म्याडम नमस्ते भने दिनभरि त्यति नै भन्थ्यो।
हजुर
अहिले चाहिँ यस्तो इन्भल्भ हुन थालेपछि उसले त्यो भन्न बिर्स्यो, अकुपाइड भयो नि माइन्ड, अकुपाइड भएर चाहिँ अहिले काममा लागिसक्यो।
हजुर हजुर
अनि तिनीहरूको पनि पेरेन्ट्स डे आउँदैछ नि, हिजो हेरे भर्खर आएको महिना दिनुभयो, नाच्न थालेछ गीतमा त एकदम मजाले हात हल्लाएर नि, कस्तो खुसी लाग्यो।
हजुर।
पर्सि उसको आमाले हेरेर कति खुसी हुनुहुन्छ होला नि जस्तो लाग्यो कि।
उहाँ चाहिँ होस्टेलमै बस्नुहुन्छ?
होस्टेलमा होइन, अहिले आउने जाने, अब होस्टेल जोइन गर्दैछ बच्चाले बिस्तारै।
ए गर्नुहुन्छ। ए हजुर। अब हामी यता स्कुलको, किनभने इन्क्लुसिभ स्कुल पनि भयो, दुईवटा विद्यालय सञ्चालन गर्नुको समस्या
नो समस्या,
छैन? समस्या, चुनौती, त्यसमै यहाँ खुसी हो किनभने यो बच्चाहरूको लागि गरिरहेको छु, बच्चाहरू सक्षम भइराखेका छन्।
खुसी मेरो आफ्नो ठाउँमा छ, मेरो खुसी मेरो आफ्नो ठाउँमा छ। But what makes me happy चाहिँ जुन बच्चालाई अरू स्कुलले तिरस्कार गर्यो, यसले पढ्न सक्दैन, यसले गर्न सक्दैन भन्ने बच्चाहरूलाई मैले लिन सकेँ, होइन?
हजुर
तिनीहरूको माध्यमबाट मैले पढाउन सकेँ, तिनीहरूलाई चाहेको रुचिबाट पढाउन सकेँ
हजुर
भने त्यो नै मेरो जित होइन त? मेरो र बच्चाको जित भनौँ न सँगसँगै, र पेरेन्ट्सको पनि भयो, होइन? हामीले यहाँ सरकारी बुक्सैलाई लिएर रिमोडल गरेर हाम्रो बच्चाहरूले कसो गर्न सक्छ र भनेर 5 क्लाससम्मको करिकुलम बनाइसक्यौँ। बिच कुनै सरकारले पनि मलाई दिएको छैन, कसैले मलाई पढाउन पनि आएको छैन।
हजुर
मैले आफ्नै बुद्धिले आफ्नै अनुभवले कसो गर्दा चाहिँ टिचरहरूले चाहिँ नि यो क्लासमा चाहिँ यस्तो भयो भने चाहिँ ल let's remodel this lesson भनेर त्यो क्लासलाई रिमोडल गराएर चाहिँ अनि हामीले पस्किँदैछौँ उनीहरूलाई कसरी खान्छन् के गर्छन् त्यो भयो सबै गरिरहेछ।
बेटर हुन्छ। हजुर। अब अर्को विद्यालयको परिकल्पनाको विषयमा हामीले कुरा गरौँ। 35 वर्ष अगाडि विद्यालय सञ्चालन गर्दाखेरिको हजुर, र उहाँहरूलाई चाहिँ अघि यहाँले भन्नुभएको थियो प्रे स्कुल भनिसकेपछि पढाउने मात्रै थियो, तर अरू प्रविधिहरूलाई पनि यहाँले अपनाउनु भएको छ।
वेन्डी हाउस अझै पनि छ।
त्यसमा चाहिँ त्यो विद्यालयको विषय पनि जोडिदिनुहोस्। अहिलेसम्म आउँदा मोन्टेसरी बेस्ट स्कुलहरू जति पनि छन् उहाँहरूले चाहिँ के कस्ता प्रविधिहरू अपनाउनु भएको छ, टेक्निकहरू र भोकेसनल शिक्षा प्रविधिका कुराहरू पनि गरौँ न।
यस्तो छ, अब मोन्टेसरी बेस्ड भनेर जुन त्यतिखेर अलिकति आएको थिएन मैले खोल्दाखेरि, अलिक पछि आयो। मोन्टेसरी बेस्डले जसले मोन्टेसरीकै नियम कानुनहरू फलो गरेर गर्नु भएको छ त्यो चाहिँ राम्रो छ। त्यो स्कुलहरू उहाँहरूले राम्रो गर्नु भएको छ, त्यसमा कुनै खोट लाउने ठाउँ छैन। तर त्यही स्कुलका बच्चा फेरि जस्तो 1 2 3 4 5 मा पुगिसकेपछि ठुलो स्कुलमा जाँदा चाहिँ परिवर्तन भयो पढाइको सिस्टम, यो सिस्टममा गइरहेलाई यो सिस्टममा ढालिदिनु पर्यो। एक किसिम हाम्रो पढाइ भेरी डिमान्डिङ। तपाईँले हेर्नुभयो भने हाम्रो math and science is higher standard than इन्डियाको, which is not needed, which is not needed till class 10। तपाईँ ग्रेजुएसनमा पढ्ने साइन्स 10 क्लासलाई ल्याएर दिएर हुन्छ भन्नुहोस् त?
करिकुलममै त्यस्तो भयो।
एज अनुसार चाहिए अनुसार पो दिने त। The curriculum is set at too higher standard. त्यो मिट गर्नलाई अरू सबै छोडेर पढ्न बस्नु पर्यो विद्यार्थीले 10-11 वर्ष। हामी हेर्नुहोस् 1-1.5 घन्टा होमवर्क गरेर सिद्धाएर खुसीसँग रमाएर टोल टोलमा खेल्न जान्थ्यौँ। ती दिनहरू त हराइहाले। अब त बच्चा बच्ची आए यत्तिकै टाउको कि त अब त्यसमाथि तपाईँको एआई भन्ने आयो हेर्नुहोस्। अब त के आन्सर सोधेको छ सट्ट एआई खोल्यो सट्ट लेखिदियो, अब त बच्चालाई पनि सजिलो। आमाले गरिस् होमवर्क भन्दा अब गऱ्यो भने हुन्छन्, देखाउँछन्। अब हामी पनि त्यति हेर्न नि भ्याउँदैन भनौँ न, एज अ मदर अरूहरूको त्यति बुझ्दैन बुझिँदैन। So culturally as children have change, आज हाम्रो सिस्टम चेन्ज भएको छ, त्यही भन्नु पर्यो।
प्रधानाध्यापकको भूमिकामा रहिरहँदा चाहिँ के के परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ त? किनभने शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो, यहाँ सहमत हुनुहुन्छ होला। इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर हो भनिँदो रहेछ।
हजुर, पहिले चाहिँ नि शिक्षा भन्दाखेरि चाहिँ हाम्रो बच्चाहरूले चाहिँ अलिकति एउटा कोठामा मात्रै थुनिएर पढ्न राम्रो चिज होइन होला जस्तो लाग्छ। उनीहरूको शारीरिक मानसिक विकास, सोच जमाना अनुसार हामीले हिँडाउनु पर्यो बच्चालाई। अहिले सबैले ग्लोबल सिटिजन्स भनेर भन्छन्, त्यसले गर्दाखेरि अलिक खुला ठाउँ, अलिक ठुला क्लासरुमहरू, बाहिर बारी जङ्गल नजिकै भएको पानी फुल सबैमा रमाउन सक्ने चाहियो एउटा। अर्को विषय, आफ्नो स्कुलमा फुलबारीदेखि लिएर कुनै क्लासले खाना पकाउनेदेखि लिएर कुनैले कुचो लाउनेदेखि लिएर यो सबै संरक्षण जुन पहिले थियो त्यो छैन। त्यो सबै जोडेर सिक्ने नै त्यसबाट हो नि, भन्नुहोस् त,
हजुर
होइन?
हो नि।
त्यो कुरो हामीले बिर्स्यौँ, हाम्रो संस्कृति बिर्स्यौँ, हाम्रो कल्चर बिर्स्यौँ, अनि हामी खालि वेस्टर्न चाहिँ पढाइ लिएर वेस्टर्नमा पनि राम्रो भइसक्यो। उनीहरूले हामीलाई हेर्दैछन्, हामीले चाहिँ तिनीहरूलाई हेरेर बिग्रिने, भन्नुहोस् त,
हजुर
त्यो होइन नि।
त्यो गरेर हाम्रो बच्चाले यही माटो यही धुलोमा खेलेर हुर्किएर यही माटोलाई माया गर्नु परेन, भोलि सबै देश छोडेर गएका छन् त, दुई पैसा त्यहाँ बढी पाइन्छ। हामीले तिनीहरूलाई जागिर दिन सकेनौँ, हामीले एन्टरप्रेनर्स बनाउन सकेनौँ। एन्टरप्रेनर्स भन्ने बित्तिकै आफ्नै सोचले आफै आविष्कार गरेर आफ्नै देशको माटोबाट के गर्न सक्नु पर्यो, हाम्रो नेपालमा भएको रिसोर्सेस गर्न सक्नु पर्यो। हाम्रो खेतबारी सबै बाँझो छ, अहिले मेरै खेत छ, मान्छे पाइँदैन खन्न, अब म खन्न सक्दिनँ। सो अवस्था दयनीय छ। अबको पिँढीले अथवा हामी त अब मेरो त सिद्धि पनि सक्यो भन्नुहोस्, अब तपाईँहरू जस्तो यङ जेनेरेसनले चाहिँ नि अब शिक्षा कस्तो हुनुपर्ने त भनेर एउटा लाइन ड्र गर्नु पर्यो जुन नेपाललाई सुहाउँदो है। We don't want western.
हजुर।
संस्कृत पढाउनु पर्यो, हाम्रो विध विद्याहरू पनि पढाउनु पर्यो। त्यो सबै छोडेर हामी केमा लाग्यौँ त? समथिङ रित्तो। We have nothing when we go out of the school in our hands. No सिप, no कला, no thinking, thinking the wrong side. त्यो भयो। This is my advice.
होइन, एक्ज्याक्टली चाहिन्छ होइन।
ठिक हो बेठिक हो, I don't know.
व्यवहारिक शिक्षा यहाँले जसरी भन्नुभयो, व्यवहारिक शिक्षाको कमी छ र हामी पढिरहेको छौँ बाहिर जानको लागि। अन्टरप्रेनरसिपको विषय एकदमै महत्त्वपूर्ण विषय यहाँले जोड दिनुभयो। हामी आफ्नै देशमा बसेर केही गर्नका लागि पढिराखेका छैनौँ, बाहिर जानको लागि गरिराखेको छौँ। सरकारलाई यो एउटा एडभाइस यहाँले भने जस्तै पक्कै पनि भइरहेछ।
अब यस्तै विद्यापीठहरू अथवा विद्वान मान्छेहरूले चाहिँ नि जुटेर चाहिँ एउटा यस्तो स्कुल एउटा उदाहरणीय खोल्न सक्नु पर्यो, देखाउनु पर्यो सरकारलाई नै त्यो एउटा इक्जाम्पल बनाएर देखाउनु। त्यो पनि मलाई इच्छा छ है नानी, सक्छु कि सक्दिनँ। मैले अस्ति उहाँसँग चाहिँ सुनिलसँग कुरा गरेको थिएँ।
हजुर
I am really interested to open a school like this.
हजुर।
म सबैलाई देखाउन चाहन्छु what is education. मेरो बच्चाले चाहिँ नेपाल नछोडोस् है, हामीले नै यहाँ यस्तो क्रिएट गर्नु पर्यो, आओस् हाम्रो छोराछोरी। हेर्नुहोस् त बुढाबुढी घरमा एक्लै एक्लै एक छन्, खेतहरू नाङ्गो छ, अनि के जन्मायो त हामीले?
र इच एन्ड एभ्री कुरामा राजनीतिले कहीँ न कतै छुन्छ, त्यो कारणले पनि हामी अलिक पछाडि छौँ कि अब अलिकति परिवर्तन वा प्रश्न फेरिएका छन्, राजनीतिका विषय अलिक फेरिन्छ, देशको मुहार फेरिन्छ कि भन्ने आशा छ।
छुन्छ।
यहाँले चाहिँ अबको यो आफ्टर अझ भाद्र 24 पछाडिको क्षणलाई चाहिँ निहालिराख्नु पनि भएको छ होला। अब कसरी परिवर्तन आउला, किनभने मान्छे अप्टिमिस्टिक पनि हुनु पर्यो, आशावादी पनि रहनु पर्ला।
म चाहिँ हेर्नुहोस् एकदम राजनीतिबाट चाहिँ बाहिर छु होइन। अब आन्दोलन गरे जेनजीले परिवर्तन ल्याउँछन् भने आए पनि कति ठाउँमा आउँछ पनि होला भन्ने आश गर्यो, आयो त नभनौँ। अब हुने चुनाव र अब आउने व्यक्तित्वहरू चाहिँ नि अलि देश फोकस्ड, यो मातृभूमिलाई माया गर्ने, आफूलाई होइन, नेपालीलाई माया गर्ने, नेपालीलाई माया गर्ने चाहियो होइन।
सेल्फ सेन्टर नहुनु पर्यो। हजुर
तिनीहरू भयो भने अनि बुझ्छन् यो कुरा मैले भने। र अरू धेरै वस्तु विषय नेपालमा प्रब्लम्स त छँदैछ, तर शिक्षा मन्त्रीले चाहिँ, मन्त्री अथवा उहाँको मुनिको सहायकहरूले सबैले यो एउटा नयाँ परिस्थिति, नयाँ एजुकेसन सिस्टम ल्याउनु चाहिँ एकदम जरुरी छ। पास फेलसँग मतलब छैन जीवनमा।
हजुर
पास म कसरी भएँ त भन्नुहोस् त। म एउटा राम्रो व्यक्तित्व, म एउटा अरूलाई इन्फ्लुएन्सर होइन।
हजुर,
मैले दाल भातै खाने हो, जे गरे पनि सुन चाँदी खान सक्दिनँ होइन, मैले कमाएर थुपार्ने होइन। त्यो खालको सोच ल्याउने हाम्रो हामीभन्दा माथिका आएर यहाँ परिवर्तन गरे भने नेपाली सोझा छन् हेर्नुहोस्, छिट्टै परिवर्तन आउन सक्छ। हाम्रो युवाहरूलाई समात्नु पर्यो।
बुझिदिइहाल्छन्।
अर्का देशमा गएर हेर्नुहोस् कति दुःख पाइरहेछन्, किनभने स्किल्ड छैन हाम्रो मान्छेहरू, हामीले त्यो स्किल दिनै सकेका छैन यिनीहरूलाई। अनि के भयो त देशको हालत रित्यो। तपाईँको महाभारतमा पाण्डुहरूले जित्दाखेरि यो रित्तो देशमा हामी राज्य गर्दैनौँ भने उनीहरू स्वर्गद्वारबाट स्वर्ग गए होइन, त्यस्तो देशको मान्छे हामी।
परिवर्तनका आशाहरू छन्, तर कहीँ कतै अब पनि बाटो मोडियो भने कता जाला भन्ने चिन्ता चाहिँ छ।
आशा छ। म त आफ्नो काम त निरन्तर दिन्छु नानी, मलाई त्यो चिन्ता पनि छैन if you ask me. तर राम्रो भएदेखि देशलाई राम्रो होइन, अब आउने हाम्रो भविष्यलाई राम्रो, हाम्रो ताराहरू चम्किने थिए संसारमा, हाम्रो जहाँ जान भिजा किन लाग्दैन? म अहिले आउँदै थिएँ त्यो अमेरिकन एम्बेसीमा लाइन छ, हेत्तेरिका बिहान 7 बजीदेखि उभिया छन्, भरे भिजा दिँदैन, त्यो निश्चय छ। कति गरिब रहेछन् हामी भने थुक्क नेपाली भने जस्तो पनि लाग्यो के एक मनमा। हामी राम्रो भए जानुपर्छ अर्का देशमा, पर्दैन नि।
भिजा लगाउनको लागि लाइन बस्नुपर्ने बाध्यता पनि हुँदैन।
बिहान 7 बजीदेखि लाग्नुपर्छ। अनि
अवश्य हो। अब अन्त्यमा हामी एकचोटि 55 वर्ष अगाडि फर्क्यौँ न।
हजुर
यहाँ आज पनि 55 वर्षको जस्तै देख्नुहुन्छ, तर शिक्षा क्षेत्रमा यहाँको अनुभव त्यति लामो छ। त्यो बेलाको मान्छे होइन यो क्षेत्रमा आउँदा र आज आफूले आफूलाई पनि मूल्याङ्कन गर्नुपर्छ। जब आफूले आफूलाई अब म अहिले जाने है भन्यो भने त्यो दिन चाहिँ एन्ड हुन्छ भन्ने पनि छ होइन। त्यो कसरी आफूले आफूलाई विश्लेषण गर्ने?
म कहिले पनि मैले जाने भनेर म कहिले पनि म जाने म भन्दिनँ। म 12-13 वर्षदेखि नै स्कुलमा पढाउँथेँ। जब जाडो महिनाको छुट्टी हुन्थ्यो, मेरो दिदीको छोरीहरूको स्कुल थियो, फर्स्ट इन्टरनेसनल प्री स्कुल नेपालकै होला, विदेशीहरू पढ्थे। त्यहाँ गएर चाहिँ नि मलाई हिउँद हिउँदमा त्यहाँ सबैजनाले दिदीको छोरछोरीले ल आउन ल त तिम्रो छुट्टी छ, हेल्प गर्न आऊ भनेर म त्यहाँ पढाउने। त्यस दौरानदेखिको मेरो यो एक्सपिरियन्स गर्दै गर्दै पछि आएर म टिचरै त हुने रहेछु नि।
हजुर।
बिहे गरेपछि नेपालमा त्यतिखेर अन्त काम गर्न पनि जान दिँदैन थिए। अनि सोच पनि त्यही म टिचर हुन्छु भन्ने नै भएर हुर्केँ म भन्नु पर्यो एक किसिम।
हजुर।
बिचमा अर्थ पनि हुन मन लाग्यो होला, त्यो कहिले नि कायम भएन। त्यसले गर्दाखेरि त्यही बेलादेखि पढाउँदा पढाउँदै म चाहिँ नि एज अ टिचर एउटा प्यासन डेभलप भयो। र जस्तै नपढ्ने बच्चालाई पनि त्यतिखेर मेरो अगाडि ल्याएपछि अरूले कुटेर पढायो भन्ठान्लान्, तर होइन, त्यो चाहिँ मेरो कहिले पनि that was not my सोच। र हाम्रो स्कुलमा पनि कहिले पनि पिट्दैन थिए, मेरो ऊ बेलाको स्कुल भए पनि।
हजुर।
अनि त्यो सोचले गर्दा यति पावर थियो ममा, and I still feel I have the power कि म त्यसलाई पढाउँछु भन्दाखेरि म पढाउन सक्छु।
हजुर।
र आफूले पनि, म चाहिँ आजको टिचरलाई के भन्छ, आफूले पनि अध्ययन गर्ने, अध्ययन गरेपछि पो त्यसलाई डेलिभर भयो त। अध्ययन नगरिकन आएर कति टिचरले क्लासमा किताब खोलेर पढाए पनि देखाएको छु मैले।
हजुर।
मैले अध्ययन गरेपछि मेरो बच्चालाई मैले कसरी कति पस्किने भन्ने अनि थाहा हुन्छ। त्यो गरिन भने हुँदैन। That is how a teacher should work.
र बच्चा बेलामा यहाँ कस्तो हुनुहुन्थ्यो होला? किनभने 12-13 वर्षदेखि पढाउन जाने होइन,
बच्चै थिएँ,
स्वभाव कस्तो थियो?
स्वभाव म असाध्यै रमाइलो गर्नुपर्ने मान्छे सानैदेखि, बदमास थिएँ।
किनभने शिक्षा क्षेत्रमा आउने मान्छे चाहिँ अलिकति
I was never serious.
हजुर।
मलाई खेल्नमा एकदम रुचाउने, म नेपाल एथलिट फर्स्ट पनि हो नेपालको ऊ बेलामा।
हजुर।
अनि म नाटककार पनि हुँ, स्कुलमा सबै नाटकहरूमा भाग लिन्थेँ। अनि त्यसपछि मलाई हरेक कुरा चाहिँ सिकौँ जस्तो चाहिँ सानैदेखि एकदमै I wanted, एकदमै रुचि थियो होइन।
लाग्थ्यो।
त्यसले गर्दा I was very playful. र मैले क्लासमा जाँदा नि बच्चाहरूसँग धेरै जसो गीत गाउने र नाच्ने काम बढी गरेँ, पढाउने कम अर्थ बढी गरेँ जस्तो लाग्छ आजसम्म।
हजुर हजुर हजुर।
अनि बच्चाहरू खुसी हुन्थे। That was my way of बच्चा जित्ने काम त्यसरी गर्थेँ म।
एउटा महिलालाई अब हामी अहिले पछिल्लो समय त त्यो समस्या भनौँ या चाहिँ त्यो अवस्थाबाट निस्किसकेका छौँ। एकजना महिला बाहिर आएर काम गर्नको लागि खासै परिवारको साथ त चाहिन्छ, तर त्यो डर मान्नुपर्ने अवस्था छैन। यहाँको त्यो बेलाको समयमा कस्तो थियो र पारिवारिक साथ र सहयोग कस्तो थियो जब बिहे गर्नुभयो त्यस पछाडि?
त्यो विषय पनि जोड दिनुहोस्। यो चाहिँ एउटा वुमन एम्पावरमेन्टको लागि पनि तपाईँको अभिव्यक्तिले कहीँ कतै जोड दिन्छ होला।
यस्तो भयो, मलाई त्यतिखेर पनि त्यति वञ्चित कहिले पनि भइनँ, because मेरो हस्बेन्ड र म मात्रै काठमाडौँमा बस्थ्यौँ, सासूहरू आउने जाने मात्रै गर्नुहुन्थ्यो, घरको भार त्यति थिएन। त्यसैले पढाउन जान्छु भन्दाखेरि अगाडि नै मेरो घर अगाडि नै ज्ञानोदय स्कुल खुल्या थियो, उहाँले आफै आएर घरमा मलाई बोलाएर लानुभयो।
हजुर।
अनि टिचर खोज्दै गएर चाहिँ इङ्ग्लिस पढाउने, खोज्दा खोज्दा मेरो नाम कताबाट जुट्यो, उहाँहरूले बोलाउन आउनुभयो।
हजुर।
And I to teach only half day.
हजुर।
म 9 बजी गएर 12 बजी घर आउँथेँ, केटाकेटी साना थिए। त्यसरी गर्दै चाहिँ मैले पछिल्लो समय चाहिँ त्यहाँबाट क्याचअप गर्दै गएँ।
र अहिलेसम्मको यात्रा अनवरत छ। अबका दिनमा पनि यहाँको यात्रा अझ सफल रहोस्, शुभकामना। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने हाम्रा दर्शकलाई?
भन्ने जति सबै भनी पनि सकेँ होला। अब भन्नुपर्दा चाहिँ नि तपाईँले अलिकति अटिजमका लक्षण अथवा अटिजम भएकै बच्चा अलिक ठुला भएर घरमा थुनिएर राख्नु भएको छ, कहाँ लैजाउँ, के गरौँ, के गर्ला रे यसले गरी खाला र भनी सोच नराख्नुहोस्। हाम्रो बच्चाले धेरै चमत्कार गर्न सक्छन्। आउनुहोस्, भेट्नुहोस्, हेर्नुहोस्, त्यही अनुसार मका मात्रै होइन यस्ता स्कुल अरू पनि खोलिँदैछन्, जानुहोस्, बच्चाहरूलाई चाहिँ नि गुम्साएर कोठामा नथुन्नुहोस्, त्यही भनेर म सबैलाई नमस्कार।
हस्, यहाँलाई पनि कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद।
Thank you.
हस् दर्शकवृन्द, आजको व्यक्ति विषय र विशेषमा हामीले सेन्टर फर अटिजमका सञ्चालक ललिता प्रसाईसँग कुराकानी गर्यौं र अटिजमका लक्षण के हुन्छन् र अटिजम भएका बालबालिकाले के के गर्न सक्छन् यो विषयमा हामीले चर्चा परिचर्चा गर्यौं। दर्शकवृन्द, व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।